तान्त्रिक शक्तिको आवश्यकता छ र यस्तो शक्ति निर्माण गर्ने क्रममा हामीले समान विचारधारा भएका राजनीतिक दलहरूसँग सहकार्य र एकता गर्ने रणनीति बनाएका छौँ। त्यस प्रयोजनको निमित्त पार्टीले वार्ता टोली पनि गठन गरिसकेको छ र पशुपति शमशेरजीले नेतृत्व गर्नुभएको राप्रपा प्रजातान्त्रिकसँग एक चरण वार्ता पनि भइसकेको छ र मलाई यो भन्दाखेरि खुसी लागेको छ कि अहिलेसम्मको अवस्था हेर्दा अब चाँडै नै हिजो राप्रपाबाट फुटेर गएका सबै पार्टीहरूलाई एकीकृत गरेर जान सक्ने अवस्था सिर्जना भएको छ। राप्रपाको विभाजनको लामो श्रृङ्खला छ, यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। राप्रपाको स्थापना वास्तवमा देशलाई एउटा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता छ भनेर खडा भएको हो। यसको विचारधारा, यसको पहिचान पनि अरू पार्टीहरूभन्दा फरक छ र राष्ट्रिय राजनीतिमा अहिले पनि त्यो शक्तिको आवश्यकता छ भन्ने बलियो जनमत देखिन्छ। तर हामीले पटक पटक एकता गर्ने, पटक पटक फुट्ने जुन कार्य गर्यौं, यसले आम जनतामा पनि निराशाको भावना आएको छ। पार्टी विभाजनले सम्बन्धित सबै पक्षलाई कमजोर बनाएको धरातलीय यथार्थ छ र त्यति मात्र होइन, राप्रपा कमजोर भएको कारणले गर्दा अहिले संसदमा हिन्दू राष्ट्र र राष्ट्रियताको मुद्दा पनि कमजोर हुन पुगेको प्रष्ट रूपमा देख्न सकिन्छ। अब विगतको अनुभवलाई दृष्टिगत गर्दै आम जनता र पार्टीका सहयोगी शुभेच्छुकहरूको भावनालाई सम्मान गर्दै अब हुने एकता चाहिँ अक्षुण्ण रूपमा कायम रहोस् भन्ने हामी सबैको चाहना छ र म तपाईहरूको प्रश्न जिज्ञासाले उत्पन्न गरेको जुन विषय छ त्यसप्रति सचेत रहँदै के निवेदन गर्न चाहन्छु भने यसपटक हुने एकता चाहिँ हामी हचुवा र हतारको आधारमा गर्दैनौँ। केही व्यक्तिहरूको स्वार्थ परिपूर्तिका निमित्त पदीय भागबण्डाको आधारमा अबको एकता हुँदैन। अबको एकता भनेको गत एकता महाधिवेशनले पारित गरेको सिद्धान्त विचारको धरातलमा उभिएर अब कहिले पनि पार्टी नफुटाउने सङ्कल्पका साथ गर्ने सोचाइ र तयारी हामीहरूको रहेको कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु।
एउटा कुरा भन्नु, एजेन्डा पनि छोडेँ होइन, एजेन्डा पनि छोडेँ, पार्टी पनि लगेर मिसाएँ।
हजुर,
त्यो मिसाउँदाखेरि चाहिँ उल्टो घाटा चाहिँ भयो पार्टीको चाहिँ एक खालको जुन खालको रुझान थियो, जुन खालको धार थियो नि, त्यो चाहिँ कता कता चाहिँ गयो भन्ने चाहिँ लाग्दैन। त्यो खालको फिल गर्नु चाहिँ गर्नु तपाईँले।
अनि एजेन्डा चाहिँ हामीले पार्टी एकीकरणपछि पनि छोडेका छैनौँ। पार्टी एकता गर्दाखेरि पनि हामीले हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्रलाई मुख्य वैचारिक
राज संस्था त उहाँले मान्नुहुन्न नि त फेरि।
मान्नुभयो। पार्टी एकता गर्दाखेरि त त्यो मानेरै आउनुभयो र महाधिवेशनले पनि त्यो कुरालाई चाहिँ स्वीकार गरेको हो। तपाईँले भनेको कुरामा असहमत हुने ठाउँ छैन। वास्तवमा एक थरी पार्टीभित्र एउटा सशक्त अभिमत छ कि एकता नगरेको भए राप्रपा, तत्कालीन राप्रपा नेपालको राष्ट्रिय राजनीतिमा थप उचाइमा पुग्थ्यो भन्ने धेरैको चाहिँ त्यो वास्तवमा एकता नभएको भए हाम्रो कोर्स पनि फरक हुन्थ्यो कि। एकता नभएको भए हामी प्रचण्डको सरकारमा जाँदैनथ्यौँ। एकता नभएको भए सायद हाम्रो चुनावी तालमेल काङ्ग्रेससँग नभएर तत्कालीन एमालेसँग हुन सक्थ्यो, बाटै फरक हुन्थ्यो।
अब जे जस्तो भए तापनि पार्टीलाई ठुलो बनाउने नाउँमा हामीले एकता गऱ्यौँ। त्यो एकतालाई चाहिँ म गल्ती मान्दिनँ। एकतालाई जोगाउन नसक्नु चाहिँ हाम्रो कमजोरी हो। जे जस्तो कारणले विभाजन भएको भए तापनि त्यो एकतालाई जोगाउन नसक्नु पार्टीको अध्यक्षको नाताले नैतिक जिम्मेवारी त्यो मेरो पनि हो भन्ने मलाई लाग्छ। फुट्नेहरूलाई आरोप प्रत्यारोप त लगाउन सकिन्छ, तर पार्टी जोगाउन त सकिएन जे जस्तो भए तापनि। त्यस कारणले अब यो सबै तितो मितो चाहिँ मैले पशुपतिजी प्रकाशजीलाई पनि भनेको छु कि अब कसले पार्टी फुटायो, कसको के दोष थियो भन्नेतिर नगइकन देशको अब पार्टी विभाजनबाट हामीलाई पनि नोक्सान पार्नुभयो, तपाईँहरू त सकिनुभयो, उहाँहरू त अब धेरै कता कता हराउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो सबैबाट पाठ सिकेर चाहिँ अब एक ठाउँमा आउँ, कहिले नफुट्ने बाचा बन्धन गरौँ भनेर भनेका छौँ। अब हेरौँ, अब केही दिनपछि।